ओम् शान्ति, ओम् शान्ति, ओम् शान्ति। आज 2076 साल चैत्र 24 गते सोमबार, त्यसरी नै 6 अप्रिल 2020 को बाबाको साकार वाणी। मुरलीको सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे आफूमाथि दया गर। के गर?
आफैमाथि दया गर।
आफूमाथि दया गर। बाबाले जुन मत दिनुहुन्छ, बाबाले जुन मत दिनुहुन्छ त्यसमा चल्यौ भने अपार खुसी हुन्छ। मिठे बच्चे आफूमाथि दया गर, बाबाले जुन मत दिनुहुन्छ त्यसमा चल्यौ भने अपार खुसी हुन्छ। मायाको श्रापबाट बचिरहन्छौ, मायाको श्रापबाट बचिरहन्छौ। प्रश्नमा बाबाले सोध्नुभएको छ, मायाको श्राप किन लाग्छ? मायाको श्राप किन लाग्छ? श्रापित आत्माको गति के हुन्छ? मायाको श्राप किन लाग्छ? श्रापित आत्माको गति के हुन्छ? ल भन्नुहोस्।
श्रीमतमा नचल्यो भने
श्रीमतमा नचल्यो भने मायाको श्राप लाग्छ र श्रापित आत्माको गति के हुन्छ?
मायाको श्राप।
हजुर,
वैकुण्ठमा स्थान पाउँदैन।
उत्तरमा बाबाले भन्नुभएको छ, बाबा र पढाइको माना ज्ञान रत्नहरूको निरादर गर्नाले, बाबा र पढाइको निरादर गर्नाले, आफ्नो मतमा चल्नाले मायाको श्राप लाग्छ। के गर्नाले मायाको श्राप लाग्छ?
बाबा र पढाइको डिसरिगार्ड गर्नाले।
बाबा र पढाइको डिसरिगार्ड गर्नाले, आफ्नो मतमा चल्नाले मायाको श्राप लाग्छ। दोस्रो, आसुरी चलन छ, देवी गुण धारण गर्दैनन्। आसुरी चलन छ, देवी गुण धारण गर्दैनन् भने आफैमाथि निर्दयी हुन्छन्। दैवी गुण धारण गर्दैनन् भने आफैमाथि निर्दयी बन्छन्। बुद्धिमा ताला लाग्छ, बुद्धिमा ताला लाग्छ। उनीहरू बाबाको दिलमा चढ्न सक्दैनन्, उनीहरू बाबाको दिलमा चढ्न सक्दैनन्। ओम् शान्ति। रुहानी बच्चाहरूलाई यो त अब निश्चय छ, हामी आत्मा अभिमानी बन्नु छ र बाबालाई याद गर्नु छ। हामी आत्मा अभिमानी बन्नु छ र बाबालाई याद गर्नु छ। माया रूपी जुन रावण छ त्यसले श्रापित दुखी बनाइदिन्छ। श्राप अक्षर नै दुःखको हो, वर्षा अक्षर सुखको हो। जुन बच्चाहरू वफादार, फरमानबरदार अर्थात् आज्ञाकारी छन्, उनीहरूले राम्रोसँग बुझेका छन्। जो नाफरमानबरदार अवज्ञाकारी छ त्यो बच्चा होइन। चाहे उसले आफूलाई जेसुकै सम्झियोस्, तर बाबाको दिलमा चढ्न सक्दैन, वर्षा पाउन सक्दैन। जो मायाले भनेकोमा चल्छ र बाबालाई याद पनि गर्दैन, कसैलाई सम्झाउन सक्दैन, अर्थात् आफूलाई आफैले श्रापित गर्छ। बच्चाहरूलाई थाहा छ माया धेरै शक्तिशाली छ। यदि बेहदका बाबाले भनेको पनि मान्दैनन् भने अवश्य मायाले भनेको मान्छन्। हैन, कसैले भनेको त मान्न पर्यो, केही त गर्न पर्यो, या त बाबाले भनेको मान्न पर्यो, बाबाले भनेको गर्नु पर्यो, या त मायाले भनेको गर्नु पर्यो। बेहदका बाबाले भनेको पनि मान्दैनन् भने अवश्य मायाले भनेको मान्छन्, मायाका वश हुन्छन्। भनाइ छ नि प्रभु की आज्ञा शिरमाथि। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, पुरुषार्थ गरेर बाबालाई याद गर्यो भने मायाको गोदबाट निस्किएर प्रभुको गोदमा आउनेछौ। पुरुषार्थ गरेर बाबालाई याद गर्यो भने मायाको गोदबाट निस्किएर बाबाको गोदमा आउनेछौ, प्रभुको गोदमा आउनेछौ। बाबा त बुद्धिमानहरूका बुद्धिमान हुनुहुन्छ। बाबाले भनेको मानेनौ भने बुद्धिमा ताला लाग्छ। बुद्धिमानहरूका बुद्धिमान बाबाले भनेको मानेनौ भने बुद्धिमा ताला लाग्छ। ताला खोल्ने एक बाबा मात्रै हुनुहुन्छ। श्रीमतमा चलेनन् भने उनीहरूको के हालत होला? मायाको मतमा केही पनि पद पाउन सक्ने छैनन्। सुन्न त सुन्छन् तर धारणा गर्न सक्दैनन्, न त गराउन सक्छन्। उनको के हालत होला? बाबा त गरिब निवाज हुनुहुन्छ। मनुष्यहरूले गरिबलाई दान गर्छन्, त्यस्तै बाबा पनि आएर कति बेहदको दान गर्नुहुन्छ। यदि श्रीमतमा चल्दैनन् भने एकदम बुद्धिमा ताला लाग्छ। फेरि के प्राप्ति गर्छन्? फेरि के प्राप्ति गर्छन्?
श्राप।
श्रीमतमा चल्ने मात्रै बाबाका बच्चा ठहरिए। बाबा त दयालु हुनुहुन्छ, जान्नुहुन्छ बाहिर जाने बित्तिकै मायाले एकदम खत्तम गरिदिन्छ। हैन, यहाँ बस्दा नसा चढ्छ, अनि बाबाको श्रीमतमा चल्ने र सबैलाई चाहिँ एकदम एउटा प्रतिज्ञा पनि हुन्छ। बाबाले भन्नुहुन्छ कति बच्चाहरूले प्रतिज्ञा पनि गर्छन्, तर बाहिर गएपछि प्रतिज्ञा टुट्छ। बाहिर जाने बित्तिकै मायाले एकदम खत्तम गरिदिन्छ। कसैले आत्महत्या गर्छन् भने पनि आफ्नै सत्यानाश गर्छन्। बाबाले त सम्झाइरहनुहुन्छ, आफूमाथि दया गर, श्रीमतमा चल, आफ्नै मतमा नचल, श्रीमतमा चल। श्रीमतमा चल्नाले खुसीको पारा चढ्छ। लक्ष्मीनारायणको अनुहार हेर त कति हर्षित छ। पुरुषार्थ गरेर यस्तो उच्च पद पाउनुपर्छ नि। बाबाले अविनाशी ज्ञान रतन दिनुहुन्छ भने उहाँको निरादर किन गर्नु? बाबाले अविनाशी ज्ञान रतन दिनुहुन्छ भने त्यो बाबाको निरादर किन गर्ने? ज्ञान रतनको निरादर किन गर्ने? रत्नहरूले झोली भर्नुपर्छ। सुन्न त सुन्छन् तर झोली भर्दैनन्, किनकि बाबालाई याद गर्दैनन्। अनि कतिपय बच्चाहरूलाई बाबाले भन्नुहुन्छ, सुन्छन्, क्लासमा आउँछन् पनि, सुन्छन् पनि, तर झोली भर्दैनन्, किनकि बाबालाई याद गर्दैनन्। आसुरी चलन चल्छन्। बाबाले बारम्बार सम्झाइरहनुहुन्छ, आफूमाथि दया गर, दैवी गुण धारण गर। त्यो हो नै आसुरी सम्प्रदाय। त्यसलाई बाबा आएर परिस्थानी बनाउनुहुन्छ। परिस्थान स्वर्गलाई भनिन्छ। मनुष्यहरूले कति धक्का खाइरहन्छन्, सन्यासीहरूको पासमा जान्छन्, सम्झन्छन् मनलाई शान्ति मिल्छ। वास्तवमा यो अक्षर नै गलत छ, यसको कुनै अर्थ छैन। शान्ति त आत्मालाई चाहिन्छ नि, आत्मा स्वयं शान्त स्वरूप छ। यस्तो पनि भन्दैनन् आत्मालाई शान्ति कसरी मिल्छ, भन्छन् मनलाई शान्ति कसरी मिल्छ। अब मन के हो, बुद्धि के हो, आत्मा के हो, केही पनि बुझेका छैनन्। जे पनि भन्छन् अथवा गर्छन् त्यो सबै हो भक्ति मार्ग। भक्ति मार्गवाला सिँढी तल झर्दा झर्दा तमो प्रधान बन्दै जान्छन्। चाहे कसैसँग धेरै धन सम्पत्ति आदि छ, तर छन् त फेरि पनि रावण राज्यमा नि।
धेरै धन सम्पत्ति आदि छ, तर पनि कहाँ छन्? रावण राज्यमा। तिमी बच्चाहरूले चित्रहरूमा बुझाउने पनि धेरै राम्रो अभ्यास गर्नु छ। बाबा सबै सेन्टरका बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। नम्बरवार त छन् नि, हैन? बाबाले भन्नुहुन्छ चित्रहरूमा पनि बुझाउने धेरै राम्रो अभ्यास गर्नु छ। बाबा सबै सेन्टरका बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, हैन? अहिले चाहिँ सबै ठाउँमा लकडाउन छ, हैन? यतिखेर सबैले आफ्नो आफ्नो युक्तिले कसरी सबैलाई ज्ञान सन्देश दिने भनेर अनलाइनमा कोर्स गराउँदै हुनुहुन्छ, हैन? मधुबनबाट पनि त्यो चलेको छ, अन्यत्रबाट पनि कति ठाउँबाट अनलाइनमा कोर्स गराउने, हैन? हरेक चित्रमा सम्झाउने अनि त्यसलाई चाहिँ लाइभमा या युट्युबमा राखेर अनेक आत्माहरूलाई सम्म पुर्याउने, हैन? त्यो काम भइरहेको छ। त बाबाले भन्नुहुन्छ नम्बरवार त छन् नि, कति बच्चाहरूले राजाई पद पाउने पुरुषार्थ गर्दैनन् भने प्रजामा गएर के भन्छन्? सेवा गर्दैनन्, आफूमाथि दया आउँदैन, हामी गएर के भन्छौँ? यसबाट बुझिन्छ ड्रामामा यिनको पार्ट यति छ, हैन? अगाडि बढ्नु छैन, त्यहीँसम्मको छ, हैन? आफ्नो कल्याण गर्नको लागि ज्ञानको साथसाथै योग पनि होस्। योगमा रहँदैनन् भने केही पनि कल्याण हुँदैन। योग बिना पावन बन्न सकिँदैन। ज्ञान त धेरै सहज छ, तर आफ्नो कल्याण पनि गर्नु छ। योगमा नरहनाले केही पनि कल्याण हुँदैन। योग बिना पावन कसरी बन्छौ? ज्ञान अलग चिज हो, योग अलग चिज हो। योगमा धेरै कच्चा छन्, याद गर्ने अक्कल नै आउँदैन। त्यसैले याद बिना विक्रम विनाश कसरी हुन्छ? फेरि सजाय धेरै खानुपर्छ, धेरै पछुताउनुपर्छ। त्यो स्थूल कमाई गरेनन् भने कुनै सजाय खाँदैनन्, हैन? स्थूल कमाई गरिएन भने कसरी गर्दैन भने सजाय खान चाहिँ पर्दैन, हैन? त्यही हो कि हामीले उपभोग गर्ने कुराहरू जुन छन् त्यो घट्छ, तर सजाय खानु पर्दैन। यसमा त पापहरूको बोझ शिरमा छ, त्यसैको सजाय धेरै खानुपर्छ। बच्चा बनेर आज्ञा मानेनन् भने धेरै सजाय मिल्छ। बाबा त भन्नुहुन्छ दया गर, योगमा बस। योगमा बस्नु पनि के रहेछ?
बाबाको आज्ञा मान्नु।
आफूमाथि दया गर्नु। योगमा बस्नु पनि के रहेछ? आफूमाथि दया गर्नु। योगमा बस, नत्र यत्तिकै आफ्नो घात गर्छ। योगमा बसेन भने आफ्नो घात गरे बराबर भयो। जसरी कोही माथिबाट मरेन भने ऊ हस्पिटलमा परिरहन्छ। बेकारमा आफैलाई बाँकी के कामको रह्यो? यहाँ पनि यस्तै छन्। चढ्नु छ धेरै उच्च, श्रीमतमा चल्दैनन् भने गिर्न पुग्छन्। पछि गएर हरेकले आफ्नो पदलाई देख्छन्, हामी के बन्छौँ? जो सेवाधारी आज्ञाकारी हुन्छन् उनीहरूले नै उच्च पद पाउँछन्, नत्र गएर दास दासी आदि बन्छन्। फेरि सजाय पनि धेरै कडा मिल्छ। त्यस समय दुवै मानव धर्मराजको रूप बन्छन्, तर बच्चाहरूले बुझ्दैनन्, भुल गरिरहन्छन्। त्यस समय दुवै मानव धर्मराजको रूप बन्छन् भनेको बाबा हैन, बाबा दादा नै धर्मराजको रूप बन्नुहुन्छ होला, हैन? र त्यतिखेर बच्चाहरूले बुझ्दैनन्, भुल गरिरहन्छन्। सजाय त यहीँ खानुपर्छ नि। जति जसले सेवा गर्छन् शोभा दिन्छ। जति सेवा गर्छन् बच्चाहरूले त्यो चाहिँ सुहाउँछ भन्छ बाबाले, शोभा दिन्छ, राम्रो लाग्छ। नत्र कुनै कामको रहने छैनन्। बाबा भन्नुहुन्छ अरूको कल्याण गर्न सक्दैनौ भने आफ्नो बाँधेलीहरूले पनि आफ्नो। बाबाले फेरि पनि बच्चाहरूलाई भन्नुहुन्छ खबरदार रहनु। नाम रूपमा फस्नाले मायाले धेरै धोका दिन्छ। भन्छन् बाबा फलानीलाई देख्दा मलाई खराब सङ्कल्प चल्छ। बाबा सम्झाउनु पनि खराब काम गर्नु छैन। कोही पनि खराब मानिस जसको चालचलन ठिक छैन भने सेन्टरमा उसलाई आउन दिनु हुँदैन। कोही पनि खराब मानिस जसको चालचलन ठिक छैन भने उसलाई सेन्टरमा आउन दिनु हुँदैन।
स्कुलमा कोही खराब चलनको छ भने धेरै सजाय दिन्छन् अनि स्कुलबाट निकालिन्छ पनि। टिचरले सबैको अगाडि भन्छन् यसले यस्तो बदमासी गरेको छ, त्यसैले यसलाई स्कुलबाट निकालिन्छ। तिम्रा सेन्टरहरूमा पनि यस्तो नराम्रो दृष्टि हुने आउँछ, भगाइदिनुपर्छ। बाबा भन्नुहुन्छ कहिल्यै कुदृष्टि राख्नुहुन्न, सेवा गर्दैनन्, बाबालाई याद गर्दैनन् भने अवश्य केही न केही विकार छ। जसले राम्रो सेवा गर्छन् उनीहरूको नाम पनि प्रख्यात हुन्छ। अलिकति पनि सङ्कल्प आयो, कुदृष्टि गयो भने सम्झनुपर्छ। के सम्झनुपर्छ? अलिकति पनि सङ्कल्प आयो, कुदृष्टि गयो भने के सम्झनुपर्छ? मायाको आक्रमण हुँदैछ, एकदम छोडिदिनुपर्छ, नत्र वृद्धि हुँदै गएर नोक्सान गरिदिन्छ। बाबालाई याद गर्यौ भने बाँचिरहन्छौ। बाबा सबै बच्चाहरूलाई सावधान गर्नुहुन्छ, खबरदार रहनु, कहीँ आफ्नो कुलको नाम बदनाम नगर। कोही गन्धर्वी विवाह गरेर सँगै रहन्छन् भने कति नाम प्रख्यात गर्छन्, कोही फेरि बिग्रन पुग्छन्। यहाँ तिमी आएका छौ नै आफ्नो सद्गति गर्न, न कि दुर्गति गर्न। सबैभन्दा खराब हो काम। फेरि क्रोध आउँछन् बाबासँग वर्षा लिनको लागि, तर मायाले आक्रमण गरेर श्राप दिन्छ भने एकदम गिर्न पुग्छन्, अर्थात् आफैलाई श्राप दिन्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, धेरै सम्भाल राख्नु छ। कोही यस्तो आयो भने उसलाई एकदम धपाइदिनुपर्छ। देखाउँछन् नि, अमृत पिउन कोही आए फेरि बाहिर गएर असुर बनेर भिखारी बने। उनीहरूले फेरि यो ज्ञान सुनाउन सक्दैन, ताला बन्द हुन जान्छ। बाबा भन्नुहुन्छ आफ्नो सेवामा नै तत्पर रहनुपर्छ। बाबाको यादमा रहँदै रहँदै जानु छ घर। गीत पनि छ नि, रात के राही थक मत जाना, हैन? आज अगाडि गीत थिएन, बाबाले बीचमा गीत भन्नुभयो, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। आत्मालाई घर जानु छ। आत्मा नै राही हो। आत्मालाई सधैँ सम्झाइन्छ, अब तिमी शान्तिधाम जाने यात्री हौ। त्यसैले अब बाबालाई, घरलाई र वर्षालाई याद गरिराख। आफूलाई हेर्नु छ, मायाले कहीँ धोका त दिँदैन, मैले आफ्नो पितालाई याद गर्छु। उच्चभन्दा उच्च बाबातर्फ नै दृष्टि रहोस्, यो हो धेरै उच्च पुरुषार्थ। उच्चभन्दा उच्च बाबातर्फ नै दृष्टि रहोस्, यो हो धेरै उच्च पुरुषार्थ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कुदृष्टि छोडिदेऊ। देह अभिमान अर्थात् कुदृष्टि, देही अभिमानी अर्थात् शुद्ध दृष्टि। त्यसैले बच्चाहरूको दृष्टि बाबातर्फ रहनुपर्छ। वर्षा धेरै उच्च छ, विश्वको बादशाही सानो कुरा हो? विश्वको बादशाही सानो कुरा हो? कसैको सपनामा पनि थिएन होला, कसैको सपनामा पनि थिएन होला पढाइबाट, योगबाट विश्वको बादशाही मिल्न सक्छ। पढेर उच्च पद पायो भने बाबा पनि खुसी हुनुहुन्छ, टिचर पनि खुसी हुनुहुन्छ, सद्गुरु पनि खुसी हुनुहुन्छ। पढेर उच्च पद पायो भने बाबा पनि खुसी हुनुहुन्छ, टिचर पनि खुसी हुनुहुन्छ र सद्गुरु पनि खुसी हुनुहुन्छ। याद गर्दै रह्यो भने बाबाले पनि धेरै प्यार गरिरहनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी कमजोरीहरू निकालिदेऊ, नत्र नाम बदनाम गर्छौ। बाबाले त विश्वको मालिक बनाउनुहुन्छ, सौभाग्य खोल्नुहुन्छ। यहाँका नै 100% सौभाग्यशाली थिए, उनीहरू नै फेरि 100% दुर्भाग्यशाली बनेका छन्। अनि यही पढाइ पढ्नेहरू नै, यही ब्राह्मण बच्चाहरू नै 100% के थिए?
भाग्यशाली।
सौभाग्यशाली थिए र यिनीहरू नै फेरि 100% दुर्भाग्यशाली बनेका छन्। फेरि तिमीलाई सौभाग्यशाली बनाउनुको लागि पढाइन्छ। बाबाले सम्झाउनु भएको छ, धर्मका जो प्रमुखहरू छन् उनीहरू पनि तिम्रो पासमा आउनेछन्। धर्मका जो प्रमुखहरू, धर्मपिताहरू हैन, या ठुल्ठुला धर्मका त्यसपछिको पनि लिडिङ गर्ने छन् नि धर्मकार, उनीहरू पनि तिम्रो पासमा आउनेछन्। योग सिकेर जान्छ अन्तिम समयमा। पहिला आफ्नो धर्म स्थापन गर्ने, धर्म स्थापक भए पनि, स्थापक भए, धर्म स्थापक भए पनि अन्तिम समयमा सङ्गमयुगमा जब बाबाले सबैलाई बच्चाहरू सबै सम्पन्न बन्छन् त्यतिखेर लाने बेलामा सबै धर्मपिताहरू पनि यहाँ आएर योग सिकेर जान्छन्। थाहा हुँदैन यो धर्मपिता हो भनेर, तर उनीहरू आउँछन्। म्युजियममा जो टुरिस्ट आउँछन् उनीहरूलाई पनि तिमीले सम्झाउन सक्छौ। अब स्वर्गको ढोका खुल्छ। वृक्षमा सम्झाऊ, हेर्नुहोस् तपाईँहरू फलानु समयमा आउनुहुन्छ हैन। जस्तो अब मुस्लिमहरू, क्रिस्चियनहरू, अरू अरू धर्मको आत्माहरू आयो भने हेर्नुहोस् तपाईँहरू फलानु समयमा आउनुहुन्छ भनेर सम्झाउ भन्नुहुन्छ बाबाले। हिन्दूहरूको पाठ फलानु समयमा छ, तिमीले यो ज्ञान सुन्छौ फेरि आफ्नो देशमा गएर बताऊ भनेर उनीहरूलाई भनिदियो। जो ज्ञान बुझ्दैछौ त्यो फेरि आफ्नो ठाउँमा आफ्नो देशमा गएर बताऊ। बाबालाई याद गर्यौ भने तमो प्रधानबाट सतो प्रधान बन्छौ। योगको लागि त उनीहरूले चाहना राख्छन्। हठ योगी सन्यासीहरूले त उनीहरूलाई योग सिकाउँदैनन्। तिम्रो अभियान पनि बाहिर जान्छ, मिसन, तिम्रो मिसन, तिम्रो अभियान पनि बाहिर जान्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ। धर्मका जो प्रमुखहरू छन् उनीहरू आउनु छ। तिमीबाट एकजनाले मात्र यो ज्ञान लग्यो भने पनि एकबाट कतिले बुझ्नेछन्? एउटाको बुद्धिमा आयो भने फेरि अखबार आदिमा छाप्छन्। यो पनि ड्रामामा निश्चित छ। नत्र बाबालाई याद गर्न कसरी सिक्छन्? बाबाको परिचय त सबैलाई मिल्नु छ, कोही न कोही निस्किन्छ। सङ्ग्रहालयमा धेरै पुराना चिजहरू हेर्न जान्छन्। यहाँ फेरि पुरानो ज्ञान सुन्छन्। धेरै आउनेछन्, तिनीहरूमध्ये कसैले राम्रोसँग बुझ्नेछन्। यहाँबाट नै दृष्टि मिल्छ। अभियान बाहिर पनि जानेछ। तिमीले भन्छौ बाबालाई याद गर्यौ भने आफ्नो धर्ममा उच्च पद पाउनेछौ, हैन? कन्भर्ट भएर यहाँ नआए पनि बाबालाई याद गर्यो भने आफ्नो धर्ममा उच्च पद पाउनेछौ। पुनर्जन्म लिँदै लिँदै सबै तल आइसकेका छन्। तल झर्नु अर्थात् तमो प्रधान बन्नु। पोप आदिले यस्तो भन्न सक्दैनन्। बाबालाई याद गर। बाबालाई चिन्दै चिनेका छैनन्। तिम्रो पासमा धेरै राम्रो ज्ञान छ, चित्र पनि सुन्दर बनिरहन्छ। सुन्दर चिज छ भने सङ्ग्रहालय सुन्दर हुन्छ। धेरै आउने गर्छन्, धेरै आउनेछन् हेर्नको लागि। जति ठुलो चित्र हुन्छ त्यति राम्रोसँग सम्झाउन सक्छौ। शोक हुनुपर्छ मैले यसरी सम्झाउँ भनेर। सधैँ तिम्रो बुद्धिमा रहोस्, म ब्राह्मण बनेको छु। बाबाले भन्नुहुन्छ जति सेवा गर्छौ त्यति मान हुन्छ, जति सेवा गर्छौ त्यति मान हुन्छ। यहाँ पनि मान, त्यहाँ पनि मान। यहाँ पनि धेरै सेवा जसले गर्छ उसलाई प्रसिद्धि पाउँछ, प्रशंसा पाउँछ, मान पाउँछ भने त्यहाँ पनि मान हुन्छ। तिमी पूज्य बन्छौ। यो ईश्वरीय ज्ञान धारण गर्नु छ। बाबाले त भन्नुहुन्छ सेवामा दौडिराख। बाबाले जहाँ पनि सेवामा पठाउनुहुन्छ यसमा कल्याण छ। सारा दिन बुद्धिमा सेवाको ख्याल चल्नुपर्छ। विदेशीहरूलाई पनि बाबाको परिचय दिनु छ। परमप्रिय बाबालाई याद गर। कुनै पनि देहधारीलाई गुरु नबनाऊ। सबैका सद्गति दाता उहाँ एक बाबा हुनुहुन्छ। अहिले होलसेल मृत्यु सामुन्ने खडा छ। होलसेल र रिटेल व्यापार हुन्छ नि, बाबा हुनुहुन्छ होलसेल, वर्षा पनि होलसेल दिनुहुन्छ। 21 जन्मको लागि विश्वको राजाइ दियो। मुख्य चित्र हो नै त्रिमूर्ति, सृष्टिचक्र, वृक्ष, सिँढी अनि विराट रूपको चित्र र गीताका भगवान को हुनुहुन्छ। यी चित्रमा बाबाले भन्नुहुन्छ सम्झाउ। यो चित्र त फर्स्ट क्लास छ, यसमा बाबाको पुरा महिमा छ। बाबाले नै कृष्णलाई यस्तो बनाउनु भएको हो। यो वर्षा परमपिता परमात्माले दिनुभयो। कलियुगमा यति धेरै मनुष्य छन्, सतयुगमा थोरै हुन्छन्। यो परिवर्तन कसले गर्यो?
सतयुगमा मान्छे थोरै हुन्छन्, अहिले धेरै छन्। यो परिवर्तन कसले गर्यो? थोरै पनि कसैलाई थाहा छैन। टुरिस्टहरू प्राय ठुल्ठुला सहरहरूमा जान्छन्, उनीहरूले पनि आएर बाबाको परिचय पाउनेछन्। सेवाको लागि पोइन्ट नै धेरै मिलिरहन्छ। सतयुगमा थोरै मनुष्यहरू हुन्छन्। टुरिस्टहरू प्राय ठुला ठुला सहरहरूमा जान्छन्, उनीहरूले पनि आएर बाबाको परिचय पाउनेछन्। सेवाको लागि पोइन्ट धेरै मिलिरहन्छ। बेलायतमा पनि जानु छ, एकातर्फ तिमी बाबाको परिचय दिइरहन्छौ, अर्कोतर्फ मारामार चलिरहन्छ, हैन? अहिले त होलसेल मृत्यु भन्नुभएको छ नि बाबाले, हैन? होलसेल मृत्युको बेला आइरहेको छ, हैन? नेपालमा पनि 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धमा 17,000 जति मान्छे मारिए नि, त्यसलाई पनि हामी बाबा होलसेल मृत्यु भन्न मिल्यो। तर त्यो त 10 वर्षमा 17,000 मान्छे मारिए। र अहिले कोरोना भाइरसले एउटै देशमा 2 महिनामै 16,000 पुग्न लागिसके, अनि होलसेल मृत्यु भएन त। अर्कोतर्फ मारामार चलिरहन्छ। सतयुगमा थोरै मनुष्यहरू हुन्छन् भने अवश्य बाँकीको विनाश हुन्छ नि। विश्वको इतिहास भूगोल दोहोरिन्छ, जे भइसक्यो त्यो फेरि दोहोरिन्छ, तर कसैलाई पनि बुझाउन अक्कल चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार। धारणाको लागि बाबाले के भन्नुभयो आज मुरलीमा?
बाबाको याद गर्दैनौँ भने विकर्म विनाश हुँदैन, आफैमाथि उच्च पद पाउँदैनौँ, आफूले आफूमाथि दया गर्नुपर्छ।
बाबाको याद नगरेमा विकर्म विनाश हुँदैन, उच्च पद पाइँदैन।
मायाको गोदबाट बाबाको गोदमा आउनलाई पुरुषार्थ गर्नुपर्छ।
मायाको गोदबाट बाबाको गोदमा आउनलाई पुरुषार्थ गर्नु छ।
आफ्नो झोली ज्ञान रत्नले भर भन्नुभएको छ।
मनमतमा चल्यो भने बुद्धिमा ताला लाग्छ,
मनमतमा चल्यो भने बुद्धिको ताला लाग्छ।
ताला लाग्छ।
अच्छा, पहिलो पोइन्टमा बाबाले भन्नुभएको छ, सधैँ एक बाबातर्फ नै दृष्टि राख्नु छ। सधैँ एक बाबातर्फ नै दृष्टि राख्नु छ। देही अभिमानी बन्ने पुरुषार्थ गरेर, देही अभिमानी बन्ने पुरुषार्थ गरेर मायाको धोकाबाट बच्नु छ। कहिल्यै कुदृष्टि राखेर आफ्नो कुलको नाम बदनाम गर्नु छैन। कहिल्यै कुदृष्टि राखेर आफ्नो कुलको नाम बदनाम गर्नु छैन। दोस्रो पोइन्ट, सेवाको लागि भागदौड गरिरहनु छ। सेवाको लागि भागदौड गरिरहनु छ। बाबाले एकै ठाउँमा बसिरह पनि भन्नुभएको छैन। सेवाको लागि भागदौड गरिरहनु छ। सर्भिसेबल र आज्ञाकारी बन्नु छ।
अहिले त भर्नै मिल्दैन।
भाग्नै मिल्दैन।
लकडाउन सिद्धिएपछि भाग्ने भनेर बाबाले भन्नुभएको,
मनबाट भाग्ने भन्नु मनसा।
सेवामा भाग्ने। अहिले चाहिँ मनसा सेवामा भाग्ने। सर्भिसेबल र आज्ञाकारी बन्नु छ, आफ्नो र अरूको कल्याण गर्नु छ, कुनै पनि नराम्रो चालचलन चल्नु छैन। धारणाको लागि बाबाले भन्नुहुन्थ्यो पहिलो पोइन्टमा, सधैँ एक बाबातर्फ नै दृष्टि राख्नु छ, देही अभिमानी बन्ने पुरुषार्थ गरेर मायाको धोकाबाट बच्नु छ, कहिल्यै कुदृष्टि राखेर आफ्नो कुलको नाम बदनाम गर्नु छैन। दोस्रो पोइन्ट, सेवाको लागि भागदौड गरिरहनु छ, सर्भिसेबल र आज्ञाकारी बन्नु छ, गर्नु छ, कुनै पनि नराम्रो चालचलन चल्नु छैन। वरदान, एकता र सन्तुष्टताको प्रमाणपत्रद्वारा, एकता र सन्तुष्टताको प्रमाणपत्रद्वारा सेवामा सदा सफलता मूर्त भव। एकता र सन्तुष्टताको प्रमाणपत्रद्वारा सेवामा सदा सफलता मूर्त भव। विस्तार। सेवामा सफलता मूर्त बन्नको लागि, सेवामा सफलता मूर्त बन्नको लागि दुईवटा कुरामा ध्यान दिन्छ। सेवामा सफलता मूर्त बन्नको लागि दुईवटा कुरामा ध्यान दिनु छ। एक, संस्कार मिलनको एकता। एक, संस्कार मिलनको एकता। सेवामा सफलता मूर्त बन्नको लागि दुईवटा कुरामा ध्यान दिनु छ। एक, संस्कार मिलनको एकता र दोस्रो, स्वयं पनि सन्तुष्ट रहने गर र अरूलाई पनि सन्तुष्ट गर। एक चाहिँ संस्कार मिलनको एकता, अर्को स्वयं पनि सन्तुष्ट रहने गर र अरूलाई पनि सन्तुष्ट गर। सदा एक अर्कामा स्नेहको भावनाद्वारा, सदा एक अर्कामा स्नेहको भावनाद्वारा, श्रेष्ठताको भावनाद्वारा, सदा एक अर्कामा स्नेहको भावनाद्वारा, श्रेष्ठताको भावनाद्वारा सम्पर्कमा आयो भने यी दुवै प्रमाणपत्र मिल्छन्। सदा एक अर्कामा स्नेहको भावनाद्वारा, श्रेष्ठताको भावनाद्वारा सम्पर्कमा आयो भने यी दुवै प्रमाणपत्र मिल्छन्। फेरि तिम्रो व्यवहारिक जीवन बाबाको अनुहारको दर्पण बन्न पुग्छ। फेरि तिम्रो व्यवहारिक जीवन बाबाको अनुहारको दर्पण बन्न पुग्छ र त्यस दर्पणमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखिन्छ। सदा एक अर्कामा स्नेहको भावनाद्वारा, श्रेष्ठताको भावनाद्वारा सम्पर्कमा आयो भने यी दुवै प्रमाणपत्र मिल्छन्। फेरि तिम्रो व्यवहारिक जीवन बाबाको अनुहारको दर्पण बन्न पुग्छ र त्यस दर्पणमा बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै देखिन्छ। स्लोगन: आत्मस्थितिमा स्थित भएर, आत्मस्थितिमा स्थित भएर अनेक आत्माहरूलाई जीवन दान दियौ भने, आत्मस्थितिमा स्थित भएर अनेक आत्माहरूलाई जीवन दान दियौ भने आशीर्वाद मिल्छ। आत्मस्थितिमा स्थित भएर अनेक आत्माहरूलाई जीवन दान दियो भने आशीर्वाद मिल्छ। आत्मस्थितिमा स्थित भएर अनेक आत्माहरूलाई जीवन दान दियो भने आशीर्वाद मिल्छ। वरदान के भन्नुभएको थियो? वरदान के दिनुभयो बाबाले?
एकता र सन्तुष्टता प्रमाणपत्रद्वारा सेवामा सदा सफलता।
प्रमाणपत्रद्वारा सेवामा सदा सफलता मूर्त भव।
एकता र सन्तुष्टताको प्रमाणपत्रद्वारा सेवामा सदा सफलता मूर्त भव। आज मुरलीको सारमा बाबाले के बताउनु भएको थियो?
आफूमाथि दया गर्नु।
मिठे बच्चे, आफूमाथि दया गर। बाबाले जुन मत दिनुहुन्छ त्यसमा चल्यो भने अपार खुसी हुन्छ, मायाको श्रापबाट बचिरहन्छौ। प्रश्नमा बाबाले सोध्नुभएको थियो मायाको श्राप किन लाग्छ र श्रापित आत्माको गति के हुन्छ? हजुर,
बाबा र पढाइको अनादर
बाबा र पढाइको निरादर गर्नाले, आफ्नो मतमा चल्नाले मायाको श्राप लाग्छ। आसुरी चलन छ, दैवी गुण धारण जो गर्दैनन्, हैन, गर्दैनन् भने आफैमाथि निर्दयी हुन्छन् र जो श्रापित आत्मा हुन्छ उनको बुद्धिमा ताला लाग्छ, उनीहरूको बाबाको दिलमा चढ्न सक्दैनन्। ओम् शान्ति।
प्यार तुम्हारा बाबा प्राण है मेरा। भाग्य सितारा मेरा चमक रहा है, स्नेह सुमन सा मन महक रहा है। भाग्य सितारा मेरा चमक रहा है, स्नेह सुमन सा मन महक रहा है। यादों में तेरी जो शक्ति मिली है, अंतर की कलियां फिर से खिली है। वरदानों से हो के संपन्न मेरा ये मन, मैं उड़ आऊं बाबा तुमसे मनाने मिलन। बेहद का सुख पाकर बाबा, बेहद का सुख पाकर बाबा, गा रही धड़कन। प्यार तुम्हारा बाबा प्राण है मेरा, प्यार तुम्हारा बाबा प्राण है मेरा। एक तुम ही हो बाबा मेरा सहारा, एक तुम ही हो बाबा मेरा सहारा। प्यार